Hello, welcome back to my YouTube channel. After long time पछि भनेर भन्न मिल्दैन, मैले हालिरहेको छु नरेश दाले भेटाएको। अनि आज चाहिँ हामी जानु लागेको छौँ कि ड्रिम, मेरो चाहिँ ड्रिम कन्सर्ट। अनि हाम्रो चाहिँ पहिला पनि फुकुओकामा भइसकेको थियो। फुकुओकामा चाहिँ म चाहिँ किन जान पाइनँ भने चाहिँ मेरो चाहिँ ठ्याक्कै डेलिभरी टाइम आएको थियो। सो त्यही भएर चाहिँ म चाहिँ कन्सर्टमा चाहिँ जान पाइनँ। सो यहाँ नेपालमा आएर चाहिँ मेरो पुरा भएको छ। सो अहिले चाहिँ हामी जानु लागे हाम्रो कन्सर्टमा। अनि को को जानु लागेको छौँ भने चाहिँ म हजुरलाई देखाउँदैछु। अनि आज चाहिँ हामी को को जानु लागेको छौँ भने चाहिँ म फर्स्टमा हाम्रो गेस्टलाई म देखाउन चाहिहालेँ। हेलो भाइ।
हेलो।
भाइले चाहिँ अलिकति चिनिन्न, कहाँ गयो? अनि इग्नोर पछाडिको चाहिँ पुरै मेसमा कन्सर्टमा लागेँ। हेलो बहिनी, हामी चाहिँ यहाँ गैँडाकोटबाट चाहिँ अब हामी चितवनतर्फ लाग्यौँ। ल हिँडे भाइ हिँडे, हाम्रो ग्याङ पुरै अगाडि छ नै, अगाडि यसरी जाँदैछौँ हामी चाहिँ नेपथ्यको कन्सर्टमा। हिँडे त्यो कन्सर्टमा जाँदा जाँदा त बाटोमा त एक्सिडेन्ट भयो क्या हो कि झगडा गरेको के हो? झगडा होइन तिम्रो बाजे, एक्सिडेन्ट भयो यार। ला के भयो यो मान्छे? बाइक हो क्या हो? हेलो हेलो, बाइकमा पुरा जाँदैछौँ। हाम्रो चाहिँ नेपालमा 3 करोडमा बनाएको हाम्रो के भन्छ सिप, उमेरो नाकामिची जाने सिप चाहिँ यही हो। पहिलोचोटि नेपालमा बनेको सिप चाहिँ यही हो हाम्रो। ओ my God. हामी चाहिँ हाम्रो ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ यो चाहिँ म पढेको कलेज बालकुमारी कलेज। अनि त्यसपछि यहाँ रहेको छ चाहिँ कन्सर्टको स्टेजहरू चाहिँ यहाँ बनाएको छ। यो चाहिँ क्याम्पसहरू हो। यो चाहिँ प्रायः जस्तो चाहिँ कन्सर्ट हुने ठाउँ हो। सो हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि यहाँ चाहिँ हाम्रो पार्टनरहरूलाई कुर्दैछ। हाम्रो पार्टनरहरू चाहिँ तिनीहरू चाहिँ यहाँ छ। मेरो हप्पा रुट नेपाल आदीबाट चाहिँ मेरो हप्पाको अनुहार सधैँ देख्नुहुन्छ, त्यो यिनी नै हप्पा हुन्। हेलो हामी चाहिँ यहाँ सबजना रेडी भएर बस्यौँ।
हेलो।
हेलो जाम भाइ, यहाँ नबसौँ कि लास्टैमा परेला भाइ।
यस्तै बोल्नुहुन्छ कि अनि भ्लगमा नि अनि नबोल्नु अलि राम्रो एक्साइटेड।
छ्या छ्या त्यस्तो नभएको भाइ। हामी त जाँदैछौँ पुरै हाम्रो ग्याङहरू चाहिँ अब कन्सर्टमा चाहिँ अगाडिबाट अब छिर्छौँ। एक्साइटेड
जापानमा त्यस्तो हुन्थेन होला, अब यहाँ दाइले ल्यापटप बोकेर आउनु चाहिँ आउँछ भनेर अब यहाँ जान छैन।
यत्तिको जे जस्तो भए पनि नेपालीको कन्सर्टमा चाहिँ यत्तिको पुलिसहरू अगाडिदेखि होइन, यो लाइन चाहिँ पुरै पुलिस अङ्कलहरूको छ। यत्तिको टिट चाहिँ हुनपर्छ।
बाइक चलाएको
त्यो ग्याङहरू फेरि यहाँ सबजना
भनेको खालि त्यही भनेको भन्यो।
बिचमा रहेछ त हजुर।
यति धेरै एक्साइटेड कि आज म यति धेरै एक्साइटेड छु। ओ my God. अनि अब म भित्र गएपछि चाहिँ खिच्छु है। भित्र गएपछि चाहिँ कतिको खिच्छु थाहा भएन, थोरै थोरै मात्र खिच्छु किनभने आफू इन्जोय गर्नु पऱ्यो नि त। सो त्यही भएर। अनि अब चाहिँ कति भाइ यो चाहिँ हामी आइसी दिजु आइसी यति डुल्न पायो, डुलुवा व्यवस्थापन गर्नुभएको रहेछ। यतिको लाइन त हुनै पऱ्यो नि नेपथ्यको कन्सर्टमा, यतिको लाइन त उहाँ माथिसम्म। आज हाम्रो टिकट स्पोन्सर चाहिँ ऊ हो,
चस्मा लगाएर फेरि ल।
हाम्रो टिकटको स्पोन्सर चाहिँ। सो हामी चाहिँ यहाँ टिकट उसले काटेको जतिको चाहिँ हामी यति लाइन चाहिँ उसको थ्रुबाट काटेको। अब हामी यहाँ लाइन लाउन लागेको छौँ, एक्साइटेड भित्र जानको लागि।
ब्याग चाहिँ कता राख्न पर्ने हो तर यार?
हाम्रो यहाँ चाहिँ
मेन टिकट चेक गर्नु, यो बडी चेक गरेर लुज गरिदिनु मेन गरी है। टिकट मात्र एकदम मेन फोकस कि टिकटमा है। सुन्नुभयो लेडिजहरूले?
thank you. Finally हामी नेपथ्यको कन्सर्टमा आइपुगेँ। मेरो जापानमा मेरो यो कन्सर्ट छुटेको थियो, अहिले चाहिँ हामी अस्ट्रेलिया र जापानमा हाम्रो यो कन्सर्ट एकदम छुटेको थियो। सो त्यही भएर हामी चाहिँ नेपालमा आएर यो कन्सर्ट मनाउन पायौँ। So I'm so happy. वा जाम जाम जाम। वा यहाँ सुन, हाम्रो चाहिँ होइन, हामी चाहिँ फाइनली हामी नेपथ्यको कन्सर्टमा आइसकेको छौँ। हो कि होइन बहिनी? हो, यस।
ल हाम्रो भामु ग्रुपलाई के हामी साथ डल्लो डल्लो छौँ नि त, अनि अल्गो भएको मान्छेलाई पो सजिलो हौ। यो डल्लो मान्छेहरू त लास्टै गाह्रो पो हामी त। जिया होला नि।
सुनसान रात कहाँ हो कता
शरीर नेपाली सङ्गीतलाई माया गरेर उपस्थित हुनुभएका समादरणीय दर्शकवृन्दमा आयोजक तथा नेपथ्यको तर्फबाट हार्दिक हार्दिक स्वागतम है। मनासलु हिमालको स्वागतम है। नारायणी नदीको स्वागतम है। त्रिवेणी धामको स्वागतम है। तपाईहरुले सम्झिनुहुन्छ दर्शकवृन्द भने हामी कलाकारहरूले गीत गाउने सौभाग्य पाउँछौँ। तपाईहरुले बोलाउनुहुन्छ अनि आयोजकले निम्तो दिनुहुन्छ। यसरी आजको साँझ हामीलाई यसरी भेट गराइदिनु हुने आयोजकलाई एकपटक जोरदार ताली दिएर धन्यवाद। दर्शकवृन्द, ठुलाहरूको आशीर्वाद, समकालीनहरूको सद्भाव र साना भाइ बहिनीहरूको मायाले गर्दा विगत 35 वर्षदेखि हामी नेपथ्य तपाईँहरू समक्ष गीत गाउँदै आएका छौँ। तपाईँहरूको माया र श्रद्धाको लागि फेरि एकपल्ट धन्यवाद। जिन्दगीमा के के हुन्छ, के के हुन्छ, हिजो के के भयो भयो, आज चाहिँ हिजोलाई सम्झेर, ती पुरानो दिनहरूलाई सम्झेर, कलेजहरूको दिनलाई सम्झेर हामी तपाईँहरूलाई नेपथ्यको पहिलो एल्बमको पहिलो गीत सुनाउँछौँ।
पहिलो गीत, पहिलो गीत।
झऱ्यो बेल्यो अब हाम्रो दिन। रङ्गराशि मरे माटा मुनि जीवनको भर केही छैन। रङ्गराशि मरे माटा मुनि जीवनको भर केही छैन। ए उमेर छँदै मजा गर्नु पैसा छँदै छैन। हो जस्तो हुन्न साली चोखो माया लाउँदा कालाले नि छुँदैन। कस्तो रमाइलो भयो। ए, हाम्रो झ्याउरे नेपाली गीत कस्तो रहेछ? कस्तो रहेछ? दामी रहेछ। कस्तो रहेछ? कस्तो रहेछ? अब अर्को कुन चाहिँ गाना सुन्ने त नि? कुन चाहिँ गाना सुन्ने? यसपालि गाना सुन्दै सुन्दै आफ्नो टोल छिमेकमा बजारमा गएर देशभाव नफैलाइकन आफ्नो भोट हालेर आउने, आफ्नो मतदानको प्रयोग गर्ने।
सानोमा सानो कमलको हाँगा रेशम, कमलको हाँगा रेशम,
यो गीत रेकर्ड गरेको पनि भएछ 25 वर्ष। अर्को 25 वर्ष बुढो दर्शकवृन्द, तपाईँहरूको माया र तपाईँहरूको आशीर्वादले गर्दा यसरी गीत गाउने सौभाग्य मिलेको छ। यो सधैँ सधैँ पाइराखौँ। अब अर्को कुन चाहिँ गाना सुन्ने हो? ए, कुन चाहिँ गाना सुन्ने हो? कुन चाहिँ गाना सुन्ने हो?
ट्याटु। अपा बाई। ओए, यो त
जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो।
ल सकेछ हो, सकेछ सकेछ सकेछ, जाने बेला भयो। सक्यो सक्यो
Up and down, up and down, up and down भइरहेको छ कि ल्यापटप भनेको।
सक्यो, फाइनली।
हामी नि निक्लिहाल्ने हो क्या, अहिले पछि त फेरि अक्खा भिड होला।
अब हामी जान्छौँ।
जाम जाम निक्ली।
जामै अब म गएँ ल, एकदम लास्ट भिड छ, म अब निक्लेँ, पछि गएर भेटौँला है घर गएर। ल हाम्रो कन्सर्ट चाहिँ सकिसक्यो है, रमाइलो भयो नि, रमाइलो भयो। अनि त्यसपछि ग्रुपमा भएको भएर चाहिँ लास्टै सजिलो भयो है, अरू कसैले केही गर्न सकेन नि। हाम्रो भाइहरू थिए, अनि हाम्रो भाइहरू यति माया गर्छन्, दिजूहरूले, दिजु बहिनी भान्जी को को थियो होइन, माया गर्छन् भाइहरू चाहिँ है। भाइ ए आउ न, मेरो भाइ यहाँ, उहाँ के अरे उहाँ जापानमा नि प्यारो भाइ छ, यहाँ नि हाम्रो यहाँ उहाँ ताईलाई, यहाँ भाउजूलाई भाइ आयो। अनि सो रमाइलो भयो कन्सर्ट पनि होइन, एकदम वेटिङमा थिएँ म चाहिँ यो कन्सर्टमा, एकदम मेरो ड्रिम कन्सर्ट जस्तो थियो, ड्रिम कन्सर्टै भनौँ न मेरो थियो। सो पुरा भयो आज है। हामी सो त्यही हो, यति भन्दै मेरो चाहिँ यो भ्लगलाई चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। So bye bye.